दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी आज संसदमा प्रधानमन्त्री केपी शर्मा ओली पुगेपछि हंगामा मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निकै ठुलो हंगामा मचाएको छ। यसबारे महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। विपक्षी दलहरू प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध हावी भएका छन्। सांसदलाई नसुन्ने सरकारले जनताको आवाज के सुन्ला भन्दै आवाज उठेको छ। सांसदमा बोल्न नपाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिप्रश्न मज्जा लाग्यो होइन भन्दै कोसँग जुहारी खेल्न खोजे त यसबारे पनि विशेष रिपोर्ट छ। माओवादी केन्द्रका सांसद बस्नेतको टिप्पणी, बजेट दल र कार्यकर्ता पोस्नको लागि ल्याइयो। रासपालाई नेकपा एमालेको जवाफ, माओवादीसँगको सहमति अनुसार सदन चल्छ, दलै पछि सम्झौता गर्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नसुनेरै प्रधानमन्त्री बाहिरिएपछि निकै ठुलो हंगामा, सरकारले सदनलाई निकै हेप्यो लगायतका धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू आउनुहोस्, त्यसैले आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली आज सांसदमा पुगेपछि निकै ठुलो हंगामा मचिएको छ। प्रतिनिधि सभामा शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको कार्यसूची राखिएको थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यसको अवरोधका कारण उनी प्रश्नोत्तरमा सहभागी हुन पाएनन्। सभामुख देवराज घिमिरेले प्रश्नोत्तर सम्बन्धी कार्यक्रम कार्यसूचीबाट हटाइदिए। प्रश्नोत्तरको कार्यक्रम कार्यसूचीबाट हटाइएपछि ओली सांसद बाहिर निस्के। त्यति बेलै सञ्चारकर्मीले आज सांसदमा तपाईँले नै बोल्न पाउनु भएन होइन भन्दै प्रश्न गरेका थिए। जवाफमा केपी शर्मा ओलीले हल बाहिर रहेका सञ्चारकर्मीहरूलाई उल्टै प्रतिप्रश्न गरे, मज्जा लाग्यो भन्दै प्रश्न गरेका थिए। आज संसदमा प्रश्न उत्तर बाहेक 6वटा मन्त्रालयको विनियोजनमाथि छलफलको कार्यसूची थियो। त्यसमध्ये युवा तथा खेलकुद एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक महिलाका मन्त्री उपस्थित नभएकाले सो समेत कार्यसूचीबाट हटाइयो। अहिले भौतिक पूर्वाधार, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको कार्यक्रममाथि छलफल हुँदैछ। दर्शक महानुभाव, सांसदमा आज हंगामा मचिएको देखिएको हो। दर्शक पनि यता भने सांसद सुमना श्रेष्ठले सांसदलाई नसुन्ने सरकारले जनताको आवाज के सुन्ला भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सुमना श्रेष्ठले भिजिट भिसा मार्फत घुस लिएर आफ्नो भाग कति भयो भनेर हिसाब गर्ने राजनीतिक संरक्षकमाथि छानबिन गर्नुपर्ने बताएकी हुन्। सदन बहिष्कारपछि पत्रकारहरूसँग बोल्दै उनले ऋण नै लिएर भए पनि विदेश जानुपर्छ भन्ने सोच नेपाली युवामा कहाँबाट आयो, यसलाई कसरी समाधान गर्ने भनेर सरकारले सोच्नु पर्दैन भन्ने प्रश्न गरेकी छिन्। यसैबीच उनले संसदीय छानबिन समिति अथवा उच्च स्तरीय न्यायिक समितिको माग जारी रहने जाके जिकिर गरेकी छन्। उनले भनिन्, सांसदलाई नसुन्ने सरकारले जनताको आवाज के सुन्ला र अन्य देशहरूमा दासको रूपमा नेपालीहरू कसरी पुग्छन् भन्दा भिजिट भिसा मार्फत नै हो। त्यस्तो ठाउँमा घुस लिएर आफ्नो मागमा कति भागमा कति पर्यो भनेर हिसाब गर्ने राजनीतिक संरक्षकमाथि छानबिन गरौँ भन्दा गरिएन, कतिसम्म गरेको नेपाल सरकार उनले प्रश्न गरेका छन्। ऋण नै लिएर भए पनि विदेश जानुपर्छ भन्ने सोच नेपाली युवाहरूमा कहाँबाट आयो, यसलाई कसरी समाधान गर्ने भनेर सरकारले सोच्नु पर्दैन, हाम्रो अडान जारी रहनेछ, सुमना श्रेष्ठले बताएका छन्। उनले नेपाल सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा नसुनेको र विरोधीलाई पनि व्यवस्था गरेको हुनाले बैठक बहिष्कार गरेको पनि बताएका छन्। दर्शक यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झाउँदै सांसद ज्ञानेन्द्र शाहीले आज नभए भोलि त ढल्नै पर्छ भनेका छन्। लामो समयदेखि प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले शुक्रबार पनि सदन चल्न नदिने तयारी गरेका थिए, तर बैठकबाट राप्रपासँगै रासपा पनि बैठक बहिष्कार गरेर बाहिरिएका हुन्। यी दुई पार्टीका सांसदहरूले विरोध जनाए पनि अहिले सांसद बैठक निर्भर रूपमा सञ्चालन भइरहेको छ। यद्यपि शुक्रबारको बैठकको प्रारम्भमै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूको कुरा नसुनेको तथा आफूहरूलाई बोल्न नदिएको कुरालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक बहिष्कार गरेको हो। यसैबीच राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबारको संसद बैठक छाडेर भागेको आरोप लगाउँदै एउटा कविता रचना गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्। ज्ञानेन्द्र शाहीले लेखेका छन्, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्दछ, किनकि किन सत्यको जित सधैँ हुन्छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कति दिन भाग्नुहुन्छ भन्दै प्रश्नका साथमा उक्त कविता सेयर गरेका छन्। दर्शक महानुभावले यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावले यसैबीच यता माओवादी सांसद बस्नेतले पनि बजेट दल र कार्यकर्ता पोस्ने गरी ल्याइएको बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता समेत रहेका तथा सांसद शक्तिबहादुर बस्नेतले राजनीतिक दल र कार्यकर्तालाई पोस्ने गरी जथाभावी बजेट विनियोजन भएको टिप्पणी गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथि बोल्दै उनले सबै मन्त्रालयहरूको बजेट विनियोजनको प्रकृति र अवस्थालाई हेर्दा आध्यात्मिक योजना र संवैधानिक व्यवस्थालाई आधार नबनाइएको भन्दै उनले आपत्ति जनाएका छन्। उनले सरकारले राष्ट्रिय आवश्यकता अनुरूप निर्माणाधीन आयोजनाहरूलाई सम्पन्न गर्ने कुनै जिम्मेवारी बोध नगरी बजेट ल्याएको समेत बताएका छन्। सबै मन्त्रालयको विनियोजनको यो प्रकृति र अवस्थालाई हेर्दाखेरि अध्यावधिक योजनाहरूलाई आधार बनाइएको छ, त्यसैले यो बजेट एकदमै बेकार छ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमाले जवाब दिँदै माओवादीसँगको सहमतिको कार्यान्वयन सम्झौतासँगको सहमति अनुसार सदन चल्छ, दलै पछि सम्झौता गर्दैनौँ भनेका छन्। सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलसँग भएको सहमति अनुसार सदन अगाडि बढिने बताएका हुन्। सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै संसदीय मान्यतामा दल र व्यक्तिपक्षसँग सरकारले सम्झौता गर्दै नहिँड्ने टिप्पणी उनले गरेका छन्। माओवादीसँग भएको सहमति अनुसार भिजिट भिसा प्रकरणको छानबिन हुने उनले बताउँदै उनले सरकारले सहमति गरेपछि पनि रासपा स्टन्ट गर्न लागि परिरहेको छ। आज प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा नियम ओली अनुसार नै निर्धारण भएको हो, अर्को दिन गरौँ भनेर मिल्दैन। सभामुखले नाराबाजी बीच प्रधानमन्त्रीलाई अगाडि उभ्याउन मिल्दैन भन्ने लागेर कार्यसूचीबाट हटाउनु भएको हो। रासपाले स्टन्ट गरेर निलो रिबन र कालो लुगा लगाएर आएको आरोप लगाएका हुन्। रासपा सांसदहरूको गतिविधिलाई केटाकेटीको संख्या दिँदै यस्तो प्रवृत्ति देखाइरहे रासपा स्वयंलाई निल्ने जिकिर समेत नेकपा एमालेका ती नेताले बताएका छन्। सरकारले सदनलाई निकै हेपेको समेत यता नेकपा माओवादी केन्द्रका नेता हितराज पाण्डेले बताएका छन्। दर्शकबिन, यता सरकारले सदनलाई निकै हेपेको नेकपा माओवादी केन्द्रका सांसदले आरोप लगाएका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले समय लिँदै सो आरोप लगाएका हुन्। सांसदमा प्रतिपक्षी दलले अवरोध गर्दा गर्दै सांसद चलाइएको प्रसङ्ग उल्लेख गर्दै उनले सरकारका मन्त्रीहरूको उपस्थिति बिना नै सांसद चलाएको भन्दै आपत्ति जनाएका छन्। मन्त्री बिना नै विनियोजन विधेयकमाथि छलफल सुरु गरिएको छ। सरकारले सांसदको नियम पालना गर्नु पर्दैन उनले प्रश्न गरे। सम्बन्धित मन्त्रीहरूले सांसदको नियमावलीमा पालना गर्न पाउँदैन, बजेट किताब पनि समयमा दिइएको छैन, यस्तो अवस्थामा हामी छलफलमा छौँ उनले भनेका छन्। नियमावली हामीले मात्रै मान्नुपर्ने, सरकारले नियमावली मान्नु पर्दैन, त्यसैले सरकारको उपस्थिति बेगर यो सांसद चल्न सक्दैन। उनका अनुसार मन्त्री उपस्थित नभएकाले सम्बन्धित मन्त्रालयमा बहस हुन सक्दैन भनेका छन्। सो अघि नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पनि सोही विषय उठान गरेका थिए। मन्त्री नभएकाले सो मन्त्रालयका बारेमा छलफल हुन नसक्ने भन्दै सभामुखको ध्यान आकर्षण पनि गराएका थिए। दर्शक यसैबीच त्यसपछि सरकारले युवा तथा खेलकुद मन्त्रालय र महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्रीहरू उपस्थित नभएको जनाउँदै दुई मन्त्रालयको बजेटमा छलफल नहुने जानकारी दिएका थिए। दर्शक महानुभावहरू, सभामुख पनि सभालाई गोजीबाट चलाए जसै गरेको छन् भनेर आलोचना भएको छ। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपछि अर्को गर्दै झड्का लाग्ने पक्का पक्की भएको छ। विद्यादेवी भण्डारीले नेकपा एमाले हाँक्न तम्सिएपछि प्रधानमन्त्री केपी शर्मा ओली निकै अप्ठ्यारोमा परेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर एमालेको पार्टी राजनीतिमा सक्रिय हुने चाहना व्यक्त गरेकी हुन्। मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर एमालेमा आफ्नो पसिना बगेको र लामो समयसम्म योगदान रहेको बताउँदै पार्टी राजनीतिमा सक्रिय हुने चाहना व्यक्त गरेकी हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जेठ 25 गते किर्तिपुरमा अनिराष्ट्रियको महाधिवेशनमा उद्घाटनका अवसरमा विद्यादेवी भण्डारीको जिल्ला भ्रमणलाई लक्षित गर्दै उनका पक्षमा नखुल्न नेता कार्यकर्तालाई घुमौरो पारामा चेतावनी दिएपछि असन्तुष्ट भएकी विद्यादेवी भण्डारी मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा पुगेकी थिइन्। अर्को खेल हुन खोजिया छ यहाँ, अब फलाना आउने अरे, फलाना आउने, फलानी आउने अरे ओलीले भनेका थिए। यही विषयलाई लिएर विद्यादेवी भण्डारी पनि आफूलाई एमालेका कार्यकर्ता भेट गर्नबाट कसैलाई सोध्नु नपर्ने भन्दै ओलीलाई चेतावनी दिएकी थिइन्। ओली र भण्डारी बीच कुराकानी नै हुन नपाई द्वन्द्व सिर्जना भएको जस्तो देखिएको थियो, जसले गर्दा मंगलबार भण्डारीले ओलीलाई भेटेर आफ्ना कुरा प्रष्ट राखेकी छिन्। उहाँ भण्डारीले अध्यक्ष ज्यूसँग प्रष्ट कुरा राख्छु भन्नुभएको थियो। सायद राख्नु भएको होला, पार्टी बिग्रिएको विषयमा चिन्ता थियो, उहाँपछि हट्ने कुरा छैन, भण्डारीले निकट रहेका एक नेताले भने। उनका अनुसार भण्डारीले राजनीतिमा आउने प्रष्ट धारणा राखिसक्नु भएको छ। भण्डारी निकट रहेका नेताले भने नेताले अध्यक्ष ओलीसँग आफ्ना कुरा प्रष्टसँग राख्न आग्रह गरेका थिए। त्यही अनुरूप मंगलबार ओलीलाई भेट्न भण्डारी बालुवाटार पुगेकी थिइन्। तर भण्डारीको स्वकीय सचिवालयमा रहेका डाक्टर भेषराज अधिकारीले आफू काठमाडौँ बाहिर भएकाले भेटभाटमा के के कुराकानी भयो भन्ने बारेमा जानकारी नभएको बताए। म काठमाडौँ बाहिर थिएँ, उहाँहरू बीच भेटघाट भएको थियो, कुराकानी विषयमा जानकारी छैन, डाक्टर अधिकारीले भने। नेकपा एमालेको विधान अधिवेशन भदौ 20 गतेदेखि 22 गतेसम्म आयोजना हुने निर्णय भइसकेको अवस्थामा ओली भण्डारीको भेटले नेकपा एमालेको संगठन पंक्तिमा हलचल पैदा भएको छ।